आशीर्वाद धेरै राम्रो होस् हजुर।
हो ल, यो दुखी आमा बुवाको आशीर्वाद यो शिरमा हुन्जेलसम्म, भगवान भोलेनाथ मेरो साथमा हुन्जेलसम्म मान्छे मेरो दुश्मन भएर केही पनि लाग्दैन मलाई। भगवान अनेक रूपमा छन्। जब अत्याचार हुन्छ एक दिन परात्मा बोल्न थाल्छन्, यो रुख पनि बोल्छ, यो ढुङ्गा पनि बोल्छ। मलाई यो चिनो ल्याइदिएको एउटा आमा, 73 वर्षको आमा, छोरा जापानमा छ रे, अनि छोराले आमालाई लगा भनेर पठाइदिइरहेछ, आमाको पालो मलाई ल्याएर दिन् दान बुढीमा। उसले आमालाई भनिरहेको छु मिल्छ भने अर्को प्रकाश एउटा जन्माइदिनु भने बाउ त मरिसक्यो कहाँबाट जन्माउनु भन्ने।
ए आमाले के भन्नुहुन्छ अहिले तपाईँको यत्तिका धेरै भक्तालुजनहरूले घेर्दै गर्दा अब आमालाई पनि पक्कै पनि थाहा छ, के भन्नुहुन्छ आमाले चाहिँ नितान्त छोराको लागि भनेर अहिले?
मेरी आमा कहिले पनि म मरुन्जेल, म बाँचुन्जेलसम्म तँलाई दुःख भएको हेर्न चाहन्न भन्नुहुन्छ बास है। मेरो आमाको सोच छ म मरुन्जेलसम्म तिमीहरू 5 दाजुभाइ देउतासँग लडाइँ गरेर जितेर आएको 5 पाण्डव हो भन्छ क्या। अनि म चाहिँ फेरि अलिकति खतरामै पर्दो रहेछु क्या, 5 पाण्डवको कुन सहदेवमा कि कुनमा पर्दो रहेछु, अलिक कडा खाले लडाइँमा पनि धनुधारीमा पर्दो रहेछु म चाहिँ। अनि मेरी आमाले भन्छ त बाँचुन्जेल, म बाँचुन्जेलसम्म तँलाई सुख भएको देख्न चाहन्छु, तँलाई अप्ठ्यारो पऱ्यो 5 दाजुभाइमा कसैलाई म बाँचुन्जेलसम्म, म नमरुन्जेलसम्म मेरो छोराहरूलाई केही नहोस् भन्ने उहाँको सोच विचार छ। अस्तिको त्यो घटनाले त म त आफै नै होइन यो संसारै छोडे जस्तो लाग्थ्यो। अब बुढी आमाले त्यतिखेर त लगभग 2-3 हप्ता त खानै नखाने, अहिले अलि तङ्ग्रेर आएको छ, नत्र भने पुरै आमाको त्यो शरीर हेर्दै क्या अरूले हेर्दा नि छोरो त भित्र दुःख पाएको छस् भने नि आमाको अगाडि चाहिँ त्यहाँ केही पनि भएको छैन हाँसेर बोल्दै भन्थ्यो। अनि मेरी आमा रोलिन् भनेर अनि मैले चाहिँ भेट्न आउने बेलामा पनि मैले त्यहाँको नाइके दाईहरूलाई भनेर, त्यहाँको नाइके सरहरूलाई भनेर मलाई स्टाफ भेट गराइदिनु न ल भनेको, मिल्दैन नि यहाँ त 5 वर्ष 10 वर्ष बस्नुपर्छ जेलमा त्यो भेट गर्नलाई भनेपछि प्लिज मेरो आमा यस्तो यस्तो हो, म चाहिँ यस्तो हुँ भनेपछि त्यहाँका मूल नाइके भन्ने होइन चौकीदार भन्नेले चाहिँ तपाईँ प्रकाश गुरु भएको कारणले गरेर मात्र तपाईँलाई चाहिँ भेटाइदिन्छु भनेर अनि यस्तो स्टाफ भेट भनेको चाहिँ यसरी नै बसेर कुरा गर्न पाइन्छ क्या, जालीबाट त्यो डन्डीबाट भेट्न नपर्ने बनाइदिनु भयो।
ए हजुर हजुर।
अनि आमाले सोध्नुहुन्थ्यो के खान्छस् कसरी सुत्छस् भने, ए भित्र त एकदम इन्जोय छ आमा, पिर मान्न पर्दैन, तपाईँको छोरालाई त यति बाक्लो डस्ना छ होइन, जे खाए त्यही पाउँछ भनेर मैले चाहिँ आमालाई झुक्काइदिएको थिएँ क्या। अनि आमालाई झुक्काइदिएँ, फेरि अब यसले त झुक्काएको भनेर फेरि यो भिडियोमा थाहा पायो होला है, तर भन्दिनँ राम्रै थियो भनिदिन्छु आमाको अगाडि चाहिँ।
हजुर, जब आमा भेट्न आउनुहुन्थ्यो त्यति बेला चाहिँ मनमा कस्ता खालका प्रश्नहरू खेल्दा रहेछन्?
जे होस्, जिन्दगीमा सबभन्दा ठुलो त बाउ आमा त हो नि होइन।
हो त नि।
म जुन चाहिँ अप्ठ्यारोमा पर्छु, म जहाँ गएर बस्छु मेरी आमालाई मात्र पीडा हुन्छ कि मेरी आमा चाहिँ लट्ठी टेक्ने जेलसम्म टुकुल टुकुल लट्ठी टेकेर मेरो छोरा भनेर भेट्न आउने चाहिँ ती आमा मात्र हुन्छन्। दाजुभाइ त 1-2 दिन आउलान्, 1-2 महिना आउलान्, त्यहाँपछि त बिर्सिहाल्छन् नि, आफन्तले नि बिर्सिन सक्छ। तर त्यो मेरो बुढी आमा हो कि कहिले नबिर्सिने बाउ र आमा चाहिँ छोराछोरीको अन्तिम खुसी र अन्तिम दुःखसम्म साथ दिने भने बाउ र आमा हो। त्यही भएर बाउ र आमा हुन्जेलसम्म मात्र हो, म त मेरी आमा हुन्जेलसम्म मात्र हो यसरी झाँक्री काम गर्ने। त्यहाँपछि त झाँक्री साँग्री मलाई केलाई चाहियो, केलाई नाम चाहियो, केलाई चाहिँ मेरो चाहिँ ए हिजो चाहियो, ए छोडिदिन्छ। त्यहाँपछि छोरोले बिन्दास पाराले जोगी भएर हिँड्छ।
तपाईँले पटक पटक भनिराख्नु भएको छ है यो शब्द।
मलाई त मेरो आमा बाँचुन्जेलसम्म मात्र हो मैले अरूलाई खुसी बनाउन सक्छु। मेरो आमै छैन यो संसारमा भने म के को लागि खुसी रहनु, के को लागि म धनी, के को लागि चाहिँ म राजा बन्नु, के को लागि चाहिँ नाम कमाउनु। त्यो आमा भनेको यस्तो आमा हो कि त्यो आमा शब्द कसैले किनेर पाइँदैन, न पैसामा तौलिन्छ न कुनै धनमा। आमा भनेको शब्दै काफी छ क्या, चाहे हजुरको चाहे मेरो। त्यो आमालाई चाहिँ कसैले पनि नबिर्स्यौँ क्या, जन्म दिने आमा र बाउलाई। गरिब भए पनि आमा र बाउ हुन्, धनी भए नि आमा र बाउ हुन्। र गरिब भयो भनेर बाउलाई भाइ भन्न कहिले मिल्दैन, दाईलाई भाइ कहिले भन्न मिल्दैन। त्यसै भएर म त के भन्छु भने बाँचुन्जेल सेवा गर, भगवान्को भन्दा नि बेसी आमा बाउको सेवा गर। आमा बाउको सेवा गरेको अनि भगवान्ले हेर्छ। आमा बाउलाई चाहिँ खानै नदिने, सम्पत्तिको लागि मुख छाड्ने, अनि देउतालाई गएर यति पैसा चढाएर यति फलफुल चढाएर होइन ए भगवान् मेरो छोरा भएन छोरी भएन, त्यो पाप कराएको बाउ र आमालाई मर्ने गरी कराएको छ नि त। बत्ती बाल्यो भने ए कति बत्ती बाले, यहाँ चाहिँ मिटर बढी घुम्यो। त्यो बाउ र आमाले हिटर ताप्यो भने बाउ र आमालाई कस्तो नमजाले भन्छ नि जुन छोराले, कहिले बच्चै हुँदैन, कहिले त्यो मान्छेको काम कार्य सफल हुँदैन, कहिले भाँचो आउने कारण त्यो थाहा नै छैन। कतिलाई त बाउ र आमालाई गाली गर्नाले चाहिँ नराम्रो कुराहरू भोगेर बस्नु परेको छ। अहिले जतिले दुःख भोग्न परेको छ कति त बाउ र आमाको कारणले पनि हो। बाउ र आमा मात्र नभई बाउ र आमाको आमालाई हजुरआमा हजुरबाउलाई पनि सम्मान गर्नु पऱ्यो क्या।
हो हो हो
भन्न खोज्या आमा र बाउ मात्र हाम्रो होइन नि त, बाउ र आमालाई जन्माउने पनि महा भगवान् हो नि त त्यहाँ।
हो हो
त्यो हजुरबाउ र हजुरआमालाई पनि मान्छेले देख्न नपरे हुन्थ्यो भनेर पछाडि फर्केर हिँड्छन् होइन। ए नाति भन्यो भने तेरा बाउ भन्ने यो जमाना छ नि क्या अहिले।
हो
हो त्यही पाप कराएको हुन्, छटपटाउनु पर्दैन क्या। कलियुग कसरी सुरु भयो भने म भनिदिइहाल्नु होला नि, यत्रो बडा बुक पढ्नै पर्दैन नि, म भनिदिइहाल्छु नि। अहिले ए भनौँ न सप्ताह पुराण गर्ने त्यो मन्त्र बेचेर खायो भन्छन्, तर त्यो बाहुन बाजेलाई दोष दिया हुन्छ बिचरा, उसको कर्म काम गरे हुन्छ उसले। अब म काटेपछि हात त जसले पनि चाट्दैन, चाट्दैन, दुःख परेपछि मेहनतको परिश्रम लिँदैनन् भने यो संसारमा। ए उसले यति लगायो, यसले यति लगायो, यसले यस्तो उठायो, तर त्यो सप्ताह महापुराण लाउँछन्, पैसा उठ्छ हो, त्यहाँ लाखौँ करोडौँ उठ्छ, तर त्यो बाहुन बाजेलाई त बिचरा भाडामा लगाएको हुन्छ है, दिनगन्तीमा लगाएको हुन्छ। फलाना बाहुन आएर पक्लकै यति लिएर मरेर गयो नि, त्यसले यस्तो लयो, नाम राखिदिन्छन्, टपरे सपरे के के राखिदिन्छन्, तर खानी चाहिँ अर्कै हुन्छ त्यहाँ, फेरि त्यो सिद्धाउने अर्कै हुन्छ। तर अर्कालाई बदनाम गर्ने, धर्मलाई गाली गर्नेहरूलाई चाहिँ कहिले पनि
जस्तो गुरु, अब तपाईँले कसैको पनि दुःख देख्न सक्नुहुन्न, त्यो सबैलाई थाहा छ। कोही व्यक्ति तपाईँको अगाडि खाना नपाएर हिँडेको छन् अथवा केही छन् भने तपाईँले उहाँलाई सक्ने भन्दा बढी सहयोग गर्नुहुन्छ, त्यो हामी सबैले सुरुवात दिनदेखि नै देख्दै आएको। तर तपाईँ हरेक व्यक्तिको भगवान बनेर सेवा दिँदै गर्दाखेरि जति बेला तपाईँको हातमा हतगडी लाग्यो, जति बेला तपाईँले थुनुवाको त्यो ज्याकेट लगाइराख्नु भएको थियो, त्यति बेला चाहिँ लाग्दैन थियो जिन्दगी चाहिँ समाप्त भयो कि क्या हो, अथवा मैले कतिजनालाई उद्धार गरेँ तर आज मलाई नै यसरी भगवान्ले ठग्यो भनेर चाहिँ मनमा त्यस्ता खालका प्रश्नहरू चाहिँ कतिको उब्जिन्थ्यो?
लाग्यो, मलाई लाग्यो। म जुन दिन मलाई त्यो हातगडीले मेरो हातमा लाग्यो, एउटा थुन्नाको एउटा कबडा मेरो यहाँ शरीरमा लागेपछि भगवान्ले मलाई किन यस्तो गर्यो होइन, कि मेरो नामै नदिएको भए हुन्थ्यो, किन मलाई बरु यतिसम्मको मलाई होइन भगवान्ले यो ठाउँमा पुऱ्याएर फेरि मलाई यो ठाउँमा फालिदियो जस्तो त लागेको थियो।
हो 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 हो
तर के गरौँ, त्यो मेरो छैठौँको भाग हो, त्यो भाग पुरा गर्नुपर्छ। आज मरी जिन्दगी कसैले ल्याएको छैन होइन। यहाँ भगवान् शिव भगवान्लाई, भगवान् रामलाई, भगवान् हनुमानलाई, भगवान् परमात्मा ब्रह्मा विष्णुलाई त दिन लागेको थियो भने म प्रकाश भुजेललाई त किन नलाग्नु। भगवान् भोलेनाथलाई शनि लागेको छ, भगवान् भोलेनाथ, भगवान् स्वयं सतीदेवी त अग्निको कुण्डमा हाम फालेर मर्न परेको छ भने हामी त मान्छे हो, मान्छेलाई किन दिन नलाग्नु होइन। भगवान् भोलेनाथलाई चाहिँ गरिब भनेर होइन, गाँजा खाने भनेर होइन, भगवान् भोलेनाथलाई चाहिँ फोहोरी भनेर होइन, दक्ष प्रजापतिले चाहिँ सबै 33 कोटी देवी देवतालाई बोलायो, उसलाई नबोलाएको कारणले गर्दा आफ्नो श्रीमती होइन अग्निको कुण्डमा हाम फालेर मर्न पर्यो भने अब यो यस्तो दिनहरू आउँछ, सबैको आउँछ।
हो
चन्द्रमामा त ग्रहण लाग्छ, घाममा जुनमा सबैमा ग्रहण लाग्छ भने मान्छेको जिन्दगी हो, कुन बेला के हुन्छ भने थाहा छैन। कतिजनाले चाहिँ के दुःख लाग्यो भने अर्काको भविष्य हेर्नेले उसको भविष्य किन देखेन, ढुङ्गी भनेर गाली गरेको थियो क्या।
हो हो, धेरैले त्यही भन्थे।
मलाई धेरै खुसी लाग्यो, म तपाईँहरूको लागि ढुङ्गी हो होइन, म तपाईँहरूको लागि म नराम्रो मान्छे हो होइन, तर म राम्रो चाहिँ कसको लागि हो भने जो मृत्युको मुखबाट बाँचेर आउँछ नि प्रकाश भुजेलले उपचार गरेर, त्यो मान्छेको लागि म भगवान् हुँ। जो मान्छे मलाई गाली गर्छ नि बेसमारी, त्यो मान्छेलाई दुःख परेको छैन, पछि पनि नपरोस्, मेरो यहीँबाट उहाँलाई भनौँ न उहाँलाई आशीर्वाद छ। जुन मान्छे मृत्युको मुखबाट बाँचेर आउँछ, जो मान्छे खान पाउँदैन, मैले होइन उसलाई खुवाउनलाई होइन मानव कि घाँस बाँस कपासको व्यवस्था गर्छु, त्यो मान्छेलाई, जो मान्छेले म उसको लागि म भगवान् होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई गलत कमेन्ट गर्ने, मलाई गाली गर्ने भनेको चाहिँ को रहेछ भन्दाखेरि मैले अध्ययन गर्छु क्या बेला बेलामा। मलाई बेसी गाली गर्ने भने त मैले हिजो पालेर राखेको क्या, हिजो अगाडि पछाडि आसेपासे भन्छ क्या त्यस्तालाई चाहिँ त्योहरू रहेछ क्या। मलाई ज्वरो खन्ने क्या, मैले दिँदाखेरि चाहिँ उनीहरूले मलाई राम्रो ठान्यो, मैले दिन छोडेपछि मलाई नराम्रो कमेन्ट गर्ने, समाजमा गलत बनाउने, मलाई फसाउन खोज्ने चाहिँ त्यो हिजो मेरो अगाडि पछाडि हिँड्ने एक दुईजना थिए त्यस्ताहरू होइन, तिनीहरू रहेछन्। ठिक छ, तिनीहरूको राम्रो होस्, जय जय होस् होइन, कहिले पनि नराम्रो नहोस्। हिजो साइकल चढ्न नसक्नेहरू मोटरसाइकल चढे, मोटरसाइकल चढ्न नसक्ने गाडी चढे, कसैले त घर बनाएछन् मसँग हिँड्नेले होइन, बधाई छ घर बनाउनुहोस्।
हो,
कोही गाडी चढेर हिँडे चढ्नुहोस् गाडी, त्यो प्रकाश भुजेलले चढाएको होइन, त्यो प्रकाश भुजेलको आशीर्वाद पाएको हो क्या उनीहरूले। तर आज बिर्से, भात खाए थालै बिर्से होइन, अनि कुवामा पानी खाए त्यो कुवा फेरि खानुपर्छ भन्ने जानेनन्, बन्दा गर्न खोजे। तर प्रकाश भुजेल हजारचोटि मर्छ, हजारचोटि नै जन्मेर आउँछ। किन जन्मिन्छ भने त्यो दुःखी आमा बुवाको आशीर्वाद यो शिरमा हुन्जेलसम्म, भगवान् भोलेनाथ मेरो साथमा हुन्जेलसम्म मान्छे मेरो दुश्मन भएर केही पनि लाग्दैन, मलाई डरै लाग्दैन। परात्मा मेरो दुश्मन नहोस् क्या, ईश्वर मेरो दुश्मन नहोस्, सधैँभरि भगवान् मेरो साथमा होस्। एक दुईजना दुश्मन 100जना होस् कि लाखौँजना होस् कि उनीहरू हेरेको हेरे भने अहिले गीत चलेको छ त, दुश्मन हेरेको हेरेकै। बेला बेलामा हाम्रो दुर्गे सरले पनि ठ्याक्कै गीत चाहिँ सेम बनाइदिएको छ। एक दिन सँगै डिनर कार्यक्रम छ हामी दुईजनाको, दुश्मन हेरेको हेरे भने जस्तै काम कार्य गरे गरे गरिन्छ, दुश्मन हेरे हेरे गरिन्छ एकदम।
जस्तो त्यो कालो दिनले गर्दाखेरि पनि जीवनमा धेरैले सिक्ने मौका पाए, त्यो दिनलाई धेरै खासै कोट्याउन त चाहिनँ, तर त्यो दिनबाट पनि के एउटा कुरा प्रमाणित हुन्छ भने जो व्यक्तिले मनमा एकदमै लक्ष्य लिएर हिँडेको हुन्छ त्यो व्यक्ति हजार पटक लड्दा पनि उठ्न सक्छ, उठेर फेरि हिँड्न सक्छ भन्ने एउटा दरिलो उदाहरण चाहिँ प्रकाश गुरु बन्नुभएको छ। किनकि त्यस्तो घटना सामान्य मान्छेको जीवनमा परेको भए कोही पनि यसरी फेरि पनि अरूलाई सहयोग गर्नुपर्छ अथवा फेरि पनि आश्रम चलाउनुपर्छ भनेर कोही पनि लाग्दैन थियो क्या गुरु, साँच्चै भनेको यो चाहिँ
होइन हो, उनीहरूले हार खाइसकेका हुन्थ्यो, यस्तो कुराबाट उनीहरू टाढा भइसकेका हुन्थ्यो भने म त जुन चिजले मलाई दुःख दिन्छ म त्यही चिजमा बढी रमाउन सक्ने व्यक्ति हुँ।
खाइसकेका हुन्थ्यो।
मलाई जसले घृणा गर्छ म त्यसलाई माया गरिदिन्छु। मेरो पहिलाको यो बानी नै त्यस्तै छ। म त्यही भएर म चाहिँ के भन्छु भने त्यो गाडी ठोकेको गाडी मान्छेले नचढ फेरि पनि त्यस्तै हुन्छ भन्छ। थट, एउटा घरमा मान्छे हजुरबाउ, जीबाउ, हजुरआमा, कुब्रे बाउ मरेको चाहिँ कति पुस्तादेखिबाट त्यो घरमा मान्छे मरे हुन्छ। त्यो घरै छोडेर हिँड्यो भने त यो जिल्लैभरि घर बनाएरै भ्याइँदैन नि होइन।
हो हो हो
मान्छे नमरेको ठाउँ कहाँ हुन्छ भने ए भगवान्, कसले चाहिँ यहाँ कागज गरेर आएको छ जिन्दगीभर बाँच्छु भनेर होइन। ऊ त्यहाँ हेर्नु त, ऊ ढोकघटामा त्यो प्रकाश भुजेलको आसमा बसेको हो त्यहाँ, ऊ गेटमा ऊ नमस्कार गरिसक्यो, ल हेर्नुहोस्, ल ऊ ल हेर्नुहोस्, त्यो आस हो।
हो हो
त्यो कुनै पनि कसैले केही रूपमा पठाइदिएको हुनसक्छ क्या, ऊ पनि मान्छे हो, टाउकोमा कालो पगडी बाँधेको छ होइन। ऊ मलाई देखि देखि नमस्कार, ऊ खाने कुरा मागिरहेछ, ल हेर्नुहोस् म चिन्दिनँ उसलाई, आउनुहोस् यहाँ आउनु, ल म चिन्दिनँ हो, म उसको लागि बाँचेको प्रकाश भुजेल हो नि त, म अरूको लागि त कहाँ बाँच्छु र, मलाई नराम्रो गर्नेको लागि पनि बाँचे हुन सक्छु, भोलि दिन आउँला।
मागिरहेछ।
तर हेर्नुहोस् न, आस्था को कोले गरेको छ ल, म त्यसको लागि प्रकाश बन्न चाहन्छु।
आउँदै त्यही त नि।
म वास्तविक म को हुँ के हुँ भनेर आफूले आफैलाई वर्णन गर्नुभन्दा पनि म एउटा दुःख पाएर आएको छोरा हुँ। म दिन दुखीलाई म देखि, म भनौँ न उनीहरूको दुःख देख्नै नसक्ने व्यक्ति हुँ। त्यसैले अरूले के भन्यो भनेर म त्योपट्टि जान्न, अब आउने दिन चाहिँ कसरी जाने हो भनेर अगाडि बाटो हेरिरहेको छु।
तपाईँ आफ्नो लागि सोच्नुहुन्न, अर्काकै लागि मात्रै सोच्नुहुन्छ। अनि यसरी त कसरी बन्छ त जिन्दगी? आफ्नो परिवार छ, हरेक चिज छ, तपाईँले पनि त हेर्नुपर्छ होइन?
भन्यो धेरैजनाले भन्यो, म त्यो केस परि अब त्यो भनौँ न त्यो एक्सिडेन्ट पर्यो, कतिजनाले प्रकाश भुजेलले अब होइन यत्रो मान्छे भएर पैसा माग्यो होइन ह्यान त्यान भन्यो। मेरो दाजुभाइहरूले ऋण हालिदियो, दिदीबहिनीहरूले ऋण हालिदियो।
यता आउनुहोस् न, अगाडि आउनुहोस् न, यता यता यता, गुरुसँगै बस्नुहोस् न, आउनु।
ल यहाँ आउनुहोस्, ल आउनु।
तपाईँले कसरी चिन्नुभयो त उति टाढाबाट?
मैले प्रकाश गुरुलाई मैले होइन अस्ति बौद्धमा पनि मैले देखेको थिएँ।
कठैबाट
अनि आएर म त्यहाँ आएर म बसेको पनि थिएँ।
अलि नजिक आउनुहोस् न।
हजुर, आएको थिएँ त्यो ठाउँमा। हजुर, अब मान्छेहरू अब टनाटन हिँडिरहेको थिए। अब म त्यहाँ गफै गर्नु
हजुर, तपाईँले
कसले पठायो आज? कुन मनले आयो?
आज हजुरको अब एउटा भन्नुहोस् न, अब किन अस्ति नै अब के हो यहाँ यतातिर दुर्घटना भयो अरे भन्ने कुरा सुनेँ मैले, हेर्नुहोस्।
ल अनि कठैबाट।
अनि म चाहिँ हजुरलाई नै यसो खोजी गरेर आएको थिएँ, यहीँ बसिरहेको थिएँ। पहिले त तलै हुनुहुन्थ्यो हजुर।
हजुर।
हजुर,
अनि अस्ति म कति भयो, 2-3 महिना भयो हजुर। अनि आएर यहीँ जानु पऱ्यो प्रकाश भुजेल सरलाई होइन, यसो गुरुलाई म भेटेर होइन जानु पऱ्यो भनेर आएको।
कसको कुकुर थियो बिचरा? थाहा छ म घटना भएको तपाईँलाई थाहा छ?
हजुर हजुर, गाडी ठोक्यो अरे भन्ने कुरा सुनेको थियो सडरमा गाडी ठोकेर।
तपाईँले कसरी चिन्नुभयो नि मलाई चाहिँ
मैले बौद्धमा अस्ति भर्खर मैले देखेको थिएँ, यहाँ पनि आएको थिएँ म हजुरलाई।
ए
उहाँ मुक्तिनाथबाट?
हजुर, म त्यतिखेर म यहाँ आएँ, बौद्धमै थिएँ हजुर।
ल अनि बिचरा त्यहाँ गेटमा बसिरहेको हेर्नु न है।
त्यही त नि।
हजुर,
अनि मलाई देखेर यसो गर्नुभयो होइन। यो परात्माको खेल हो है।
जय होस्।
जो खाली भाँडा ल्याउँछ त्यो भाँडा जसले भर्छ त्यो यो भाँडा भर्नु मात्र ठुलो कुरा होइन, तर यो त यहाँ त हामीले आफूलाई मनभित्रबाट दान दिउँ दिउँ दिउँ, आत्माबाट आएको दान दिने हो।
होइन, हजुरले दिएर पठाएर जान्छ। हजुर, अब
कसैले मान्छेले यसले माग्न आयो, यसले चाहिँ यस्तो गर्न आयो भने यो सोच विचार मान्छेले बदल्नै पर्ने छ। अनि मान्छेले चाहिँ माग्न आउने भनेर हेप्छन् क्या मान्छेलाई है। कतिले ढोङ्गी भन्छ, फटा भन्छ।
होइन, विचार मनमा पाप छैन, उहाँ गुरुबाको मनमा पाप छैन। यहाँ मलाई हजुर भन्नुहोस्।
कस्तो लाग्छ गुरु तपाईँलाई? अब तपाईँ पनि यो रूपमा हुनुहुन्छ होइन, अब गुरुले यत्रो दिन दुखीहरूलाई सहयोग गरिराख्नु भएको छ, कस्तो लाग्छ प्रकाश भुजेल तपाईँलाई?
हजुर, मलाई त एकदम राम्रै लाग्छ। मलाई धेरै जस्तो मलाई अब उहाँ प्रकाश भुजेल उहाँ हुनुहुन्थ्यो, अस्ति भर्खर ठोक्यो, गाडीमा ठोक्यो भने बेन्चाइसमा अब उहाँ होइन ठोकेर जानुभएछ, जेल पनि पऱ्यो अरे भन्ने कुरो पनि सुन्यो मैले। हेर्नुहोस्, अब नराम्रो, मलाई त एकदम दुःख लाग्यो।
दुःख लाग्यो।
हेर्नुहोस्, सबै जोगीहरूलाई सबलाई माया गरेर उहाँले हुनुहुन्छ। म त पाप मनमा, मेरो मनमा पाप छैन। हेर्नुहोस्, म एउटा हजुर गर्नुभएको छ।
साधु सन्तलाई मैले माया गर्छु।
हजुर,
ल अनि
त्यो त हामीले खाना बाँड्दा पनि त देखेका हो नि।
5000, 6000, 7000 दिएर पठाइदिएको हुनुहुन्छ उहाँले।
म किनभने त्यत्तिकै यो कपडा लगाएको छैन क्या। गीत छ त कति गीत, मान्छे कोही बाध्यताले पर्छन्, कोही रहरले, कोही कहरले होइन।
होइन, सही कुरा हो हजुरको गुरु। म चाहिँ हजुर
अनेक मान्छेमा त्यो छैटौँमा लेखेको भाग हो क्या। उहाँलाई पनि म जस्तै सुकिलो मुकिलो लाएर टक्क होइन सिँगारसम्म बस्न मन थियो होला नि, तर के गर्नु, परात्माले यसरी नै हिँड्नु चिनाउनु।
त्यति नै हो हजुर।
परात्मा हरेक भेषमा छन्, यहाँ माग्नीका भेषमा छन्, फोहोरी मान्छेको भेषमा छन्। यहाँ परात्मा कोसँग छैन होला त? बच्चा, बुढा बुढी, भुरा भुरी सबैको भेषमा परात्माको बास छ।
सबैले सबैले मानु पनि गरेको छ।
तर देख्दैनन्, भगवान् छैन भन्छन्। भगवान् अनेक रूपमा छन्। जब अत्याचार हुन्छ एक दिन परात्मा बोल्न थाल्छन्, यो रुख पनि बोल्छ, यो ढुङ्गा पनि बोल्छ।
हो,
यो बोलेको बेलामा हामी कोही पनि रहन्नौँ, त्यो हामीलाई थाहा छ।
हो हजुर, हो, त्यो त
एक दिन अवश्य पनि यो भित्ता, यो रुख, यो माटो सबै बोल्न थाल्छ क्या।
हो।
अत्याचार भयो भने यो सबै बोल्न थालेको दिनमा चाहिँ यो मानव जातिको चाहिँ सृष्टि नै विलोप, समाप्त,
समाप्त।
जय होस्।
अनि सत्ययुग सुरु हुन्छ। अहिले कलियुगमा छौँ हामी। जुन दिन सत्ययुग सुरु हुन्छ, कलियुगलाई बचाउनको लागि, यो कलियुगलाई सिद्धियो, कलियुग सिद्धिन लाग्यो, तर सत्ययुगको चाहिँ होइन मान्छेलाई त्यो भनौँ न दिनहरू हामी देखाउन चाहन्छौँ।
हो।
यसो गर, यो मार्गमा चल, गलत काम नगर, राम्रो काम गर भन्छ, तर बुझ्दैन। यहाँ त अहिले राम्रो काम गरे पनि नराम्रो, नराम्रो काम गरे पनि नराम्रो, उल्टो उल्टो छ क्या, सिस्टमै उल्टो छ।
नराम्रो
मैले कतैलाई भात खुवाइदियो भने फलानालाई ठगेर ल्याएको पैसा त खुवायो नि होइन, दियो नि भन्छ, उसले फेरि
हो,
यो कुरो म
एउटा चक्लेट दिने पनि ऊ छैन।
होइन छैन छैन।
एउटा कुरो भन्छु,
ओके।
गुरुलाई नमस्ते गरेर हिँड्नु पर्यो।
ए ओहो, ल
बाइचान्सले
ल
हो नि,
ल ल,
मलाई पनि नराम्रो भएको होइन, बाइचान्सले नै मलाई पनि दुर्घटना भएको हो।
अब यस्तो भएको बुढाबुढी आइपुग्यो,
हो त नि, हो।
ल मेरो त खल्तीमा धेर त रहन्छ, टकटकाउने बानी छ मेरो चाहिँ।
हेर्नुहोस् हजुर। हस् त हुन्छ हजुर, जय होस् हजुर।
यी मेरो त खल्ती छामे पनि। ल यो ट्याक्क तपाईँ कहाँ जानुहुन्छ अब?
अहिले म अब चामल भएदेखि त दिइदियो भने त यसो खानुमा पनि
चामल चाहिन्छ कि चाहिँदैन? ल जाऊ, छ
खाना हुन्छ।
हुन्थ्यो हजुर।
चामल? ल 10 किलो जति चामल पनि दिनु। ल ल भगवान् भोलेनाथले सधैँभरि रक्षा गरून्।
जय होस् हजुर। ओम नारायण भोले बाबा
यसरी नै दिएर मैले सधैँभरि खान दिने आशीर्वाद दिएर जानु।
जय होस्,
हो त नि। ल आशीर्वाद दिनुहोस् है त।
ल तिर्खा गाडी छैन।
जय होस्। श्री पशुपतिनाथले रक्षा गरोस्, गौरी माताले रक्षा गरोस् हजुरलाई।
भोलि पर्सि म के बनेस्?
म राम्रो हुनुहोस् हजुर, धेरै राम्रो।
धेरै राम्रो।
नेता त नहोस् है।
मैले दिएको आशीर्वाद
नेता हो,
सोध्नु,
तपाईँलाई कसैले नराम्रो हुनैपर्छ हजुर,
नेता चाहिँ होस् कि नहोस् गुरु?
हुनैपर्छ, नेता हुनैपर्छ।
म पढेको छैन, म त हुँदिनँ।
हुनैपर्छ। किन मैले यो दिएको आशीर्वादमा तपाईँलाई मुक्तिनाथले पनि राम्रो होस्, बद्रीनाथले पनि राम्रो गरोस् हजुरलाई, केदारनाथ भगवान्ले पनि रक्षा गरोस् हजुरलाई, यो श्री पशुपतिनाथले रक्षा गरोस्, राम्रो होस्, धनी पूर्ण पुगोस् हजुरलाई।
मुक्तिनाथको शक्ति छ। यहाँ टाउकोमा हात राखिदिनु त।
मैले दिएको आशीर्वाद धेरै राम्रो होस् हजुरलाई।
हो ल ल
ल हस् त, धन्यवाद है त तपाईँलाई।
जय जय होस् हजुरलाई।
हस् ल, अन्तिममा पनि छौँ। अन्तिममा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा
चामल उता दिनु चामल।
हजुर
आउने जति पनि भक्तजनहरू हुनुहुन्छ, एकदमै धेरै भिड पनि लागेको छ। हामीले दर्शकहरूलाई पनि सुरुदेखि नै देखाइरहेका छौँ। के भन्नुहुन्छ अन्तिममा?
हस् त हुन्छ।
पहिलाकै ठाउँमा छ, पुरानै ठाउँ भन्दा पनि अब सर्न त सरेको तर पुरानो पनि भइसकेको छ यो ठाउँ होइन?
पुरानो पनि भइसकेको छ र अहिले मानव सेवालाई अझै पनि हामीले हाम्रो शाखाहरू चाहिँ बौद्धमा पनि हुन लागेको जानकारी गराउँछु। अब बौद्धमा यहाँको मेन शाखा त यो हुन्छ।
ए हो हो हो।
अस्ति भर्खर
अब बौद्धमा पनि हाम्रो शाखा पोखरामा नि छँदैछ, चितवनमा नि छँदैछ। अब बौद्धमा पनि यहाँबाट अलिकति टाढा भएको कारणले गर्दा यतापट्टि सिन्धुपाल्चोकलाई नुवाकोटलाई चाहिँ यो भयो भने अब बौद्धमा राख्दा चाहिँ उतैपट्टिको
सही।
हो हो हो।
कतिजनालाई चाहिँ अब यहाँ थाहा नभएको कारणले गर्दा बौद्ध जोरपाटी भनेपछि सबैलाई थाहा हुने, साँखुभन्दा कतिलाई त थाहा नै रहन्छ क्या।
थाहै छैन, छैन।
अनि बौद्धमा पनि एउटा शाखा हामी खोलिदिन लागेको छौँ।
कस्तो राम्रो।
बौद्ध समता स्कुल भनेपछि प्रख्यात ठाउँ त्यहीँ आसपास।
हो हो हो। त्यो छिट्टै हुँदैछ होइन?
छिट्टै होइन भइसक्यो, त्यहाँ ठाउँ खोजिसक्यो।
अब के?
महानगरभित्र अब बालेनको सहरभित्र प्रकाश भुजेल आइसक्यो।